भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ संगठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन खरसाङ महकुमा समितिको आयोजनामा खरसाङको गौरीशङ्कर चियाबारी स्थित सार्वजनिक भवनमा श्रमिक दिवस पालन गरिएको छ। कार्यक्रममा हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन खरसाङ महकुमा समितिका सभापति सागर गुरुङको अध्यक्षतामा सम्पन्न भएको छ। प्रमुख अतिथिको रूपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय अध्यक्ष एवं जीटीए चिफ अनित थापा उपस्थित रहेका थिए भने प्रमुख अतिथि जीटीए चिफ अनित थापा लगायत विशिष्ट अतिथिहरूको बाहुलीबाट श्रमिकहरूका हक र अधिकारको लागि शहीद हुने शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरिएको थियो।
छ, यसर्थ सबैजना आएर फुल चढाएर सम्झना गरिदिने।
केटिभी समाचारका सहप्रायोजक आकाश बहुउद्देशीय सेवा सहकारी समिति लिमिटेड, नो गनगन नो गन्थन, अब action. Decor Furniture, an exclusive furniture showroom in Kalimpong and Himalayan Shopping, 10th Mile, Musk House, Kalimpong. चियाबारी श्रमिकहरूको पूजा बोनसको कुरा दशैंको समय मात्र होइन, तर अहिलेदेखि नै बोनसको लागि पहल गर्नुपर्ने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय अध्यक्ष अनित थापाले कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा बताएका छन्।
श्रमिक सङ्गठन गरेर बीजेपी पार्टीलाई बचाउने उहाँहरूको ठुलो भूमिका छ। हेर्नुहोस्, यो भूमिकालाई हामीले धेरै कदर गर्नुपर्छ, रेस्पेक्ट र अनर पनि गर्नुपर्छ। आज हामीले एक दिन मे डेमा उहाँहरूलाई बोलाएर खदा लाएर मात्रै सम्मान दिएर मात्रै हुँदैन, यो सम्मान उहाँहरूले 365 दिनै पाएको हुनुपर्छ र मात्रै उहाँहरूले काम गर्ने एनर्जी पाउँछ। हेर्नुहोस्, हो मे डेमा लिडरहरूले आएर ठुलो ठुलो घोषणा गर्छ, म घोषणा गर्नु चाहदिनँ। यो यहाँबाट भएको घोषणा तल गएर मिल्दैन मिल्दैन। यहाँ आज मैले भनेको कुरा तल गएर मिल्दैन, सबै कमानमा भिन्दै भिन्दै इस्यु छ, सबै कमानमा भिन्दै भिन्दै भेराइटी छ। अघि प्रणाम भाइले मलाई सजेसन दिँदै थियो, बोनसको घोषणा गर्नु, दसैँको टाइममा बोनस घोषणा गर्छ, अहिले कहाँबाट घोषणा गर्ने लु भन्नुहोस् त। र हुने कुरा र दिने कुरा चाहिँ गर्नुपर्छ, नहुने कुरा त म गर्दै गर्दैन। हेर्नुहोस्, जो हामी सक्छौँ हाम्रो हातमा छ कि तपाईँ हामी भनेको मेरो बाबुआमाहरू हो, मेरो भाइ दाजुबहिनीहरू हो, उहाँहरूलाई मैले आज भनेको भोलि त भेट्छु नि त म तपाईँहरूलाई। मैले भनेको कुरै मिलेन भने अब तपाईँहरू ममा त डिफ्रेन्स आइहाल्यो नि त। यो लडाइँ भनेको तपाईँहरू हाम्रो सँगैको लडाइँ हो। हेर्नुहोस्, हामीले श्रमिकको लागि काम गर्दाखेरि विगतको दसैँको बेलामा कति गाह्रो स्थिति थियो, तर मैले त्यो स्थितिदेखि नभागिकन धेरै गाली खाएँ मैले, विदाउट रिजन, फेरि कारण बिनै गाली खाएँ मैले। फेरि कारण हुन्छ नि गाली खाने, कारण बिनै गाली खाएँ मैले। त्यो गालीलाई कहीँ नराम्रो सोचेँ, किनभने उहाँहरूले मलाई माया गर्छ त गाली गर्छ। कसलाई गाली गर्छ भने जसलाई माया गर्छ त्यसलाई गाली गर्छ। अनि सबैले मलाई गाली गर्दैछ भनेपछि मलाई नै माया गर्छ, सबै मैले नै काम गर्नु भनेर सोचेर जसरी भए मैले त्यो प्रब्लम सल्भ गरिछोडेँ हेर्नुहोस् त्यो दसैँको बेला। तर म ट्रेड युनियनलाई रिक्वेस्ट गर्छु, यो बोनस भन्ने कुरा चाहिँ तपाईँले दसैँको बेलामा मात्रै अलिक अगाडिदेखि सुरु गर्नुहोस्। तपाईँहरूले अगाडिदेखि सुरु गर्दैन, सल्भ हुँदैन, त्यहाँबाट आएर सिधै हामीहरूलाई आइपुग्छ टाउको दुखाइ। हेर्नुहोस्, यो ट्रेड युनियनको जिम्मेवारी हो र तपाईँहरूको जिम्मेवारी हो, तपाईँहरूले पुरा गर्न सक्नुपर्छ। र पहिलादेखि तपाईँहरूले कुरामा पहल गर्नुहोस्। अनि दसैँको बेलामा आउने भोलि हुन्छ, पैसा पाएको हुँदैन, पर्सि को बेला दसैँ क्रस गर्नु खोज्छ। लिडरले त आफ्नो काम देखाउनु पऱ्यो र म लिडर मान्छु त। तपाईँ अर्काको पछाडि लागिरह्यो भने त अनि आफ्नो काम चाहिँ भुल्दैन। ल भन्नुहोस्, अन्त अर्काको पछाडि लागेर मलाई यस्तो भएन उस्तो भएन भन्छु, मलाई थाहा हुन्छ मेरो यहाँ भुल भएछ, म करेक्ट गर्दै अगाडि बढिरहन्छु। मलाई तिनीहरूले देखाइदिन्छ भुल, मलाई जति पनि पहाडकोहरूले भुल देखाइदिँदै जान्छ, म त्यसलाई करेक्सन गर्दै मेरो यहाँ भुल भएछ भन्छु, अगाडि जान्छु त्यसलाई सुधार्दै। उनीहरूले एउटा काहीँ न काहीँ ठिक काम पनि गरिदिँदैछ मलाई। मेरो जति पनि अपोजिसन लिडरले सबै त डल्लो पर्दैछ। अब पञ्चायतमा पनि हेर्नुहोस्, सबै डल्लो पर्छ, बीजेपी पार्टीलाई हटाउनु, हामीलाई हराउनु, बुझ्नु भएन सबै। अनि हामी फेरि पहाडको परिवर्तन गर्नु आएको भन्छ, फेरि पहाडको परिवर्तन भन्छ, अनि हामी बीजेपी पार्टीलाई हराउनुलाई डल्लै पर्छ। राजनीति गर्नु आएको भन न क्लियरली, मलाई पनि कुर्सीमा बस्नु मन लागेको छ, मलाई पनि औदामा जानु मन लागेको छ भन न क्लियरली, अनि लड। उहाँहरूको मुद्दै हराउनु मात्रै छ। हेर्नुहोस्, जान्ने बेला हराउनु छ। अनि हामी परिवर्तनको अभियान निक्लेको, हामी हार्यौँ नि, हार्दाखेरि कहीँ फरक पर्यो?
कार्यक्रममा टुङ सन्तमेरी समष्टिका जोनल कमिटी सचिव मुकुन्द बमजन, मिरिक महकुमा समिति कार्यकारी अध्यक्ष योगेन छेत्री, सभासद प्रणाम रसाइली, हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनका केन्द्रीय सल्लाहकार शेखर चन्द्र प्रधान आदिले वक्तव्य राखेका थिए भने कार्यक्रममा 70-80 वर्ष नाघेका तथा अवकाशपछि पनि विभिन्न चियाबारीहरूमा कार्यरत वरिष्ठ नागरिकहरूलाई पार्टी अध्यक्ष अनित थापाको बाहुलीबाट सम्वर्धना जनाइएको छ। त्यसरी नै युनियनका वरिष्ठ व्यक्तित्व एवं केन्द्रीय सल्लाहकार महानदी निवासी शेखर चन्द्र प्रधान साथै करवीर निवासी उदय टुनी र रोहिणी निवासी थेवा तामाङलाई पनि सम्वर्धना जनाइएको छ।
5/2023। श्रद्धेय महोदय, हामी हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन खरसाङ।
कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित जीटीए चिफ अनित थापालाई पनि युनियनको पक्षबाट सम्वर्धना जनाइएको थियो। कार्यक्रममा गायक मोहित भुजेल अनि धाविका प्रीति राईलाई पनि सम्वर्धना जनाइएको छ।
धन्यवाद। र
कार्यक्रममा घोषणा गरिए अनुसार यही मई महिनाभित्रमा खरसाङ महकुमा अन्तर्गत सबै चियाबारीहरूमा युनियनले चार्टर अफ डिमान्ड पेश गर्ने र उक्त चार्टर अफ डिमान्डमा सबैले श्रमिकहरूको पूजा बोनस 20% हुनुपर्ने माग पनि समावेश गर्ने भएको छ। कार्यक्रम विषय पत्रकारहरूसित कुराकानी गर्दै हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन खरसाङ महकुमा समितिका सचिव भक्तिमान तामाङले विस्तृत जानकारी गराएका छन्।
नमस्कार। र आज 1 तारिक 5 महिना 2023 मई महिनाको यो प्रथम दिन, जसलाई चाहिँ हामी मे डे अथवा श्रमिक दिवस भनेर चिया बगानवासीले एउटा छुट्टी पनि पाएको हुन्छ र छुट्टी पनि मनाउँछौँ हामी। र यसै सुअवसरमा हामी हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन खरसाङ महकुमा समितिले आज गौरीशङ्करको सार्वजनिक भवनमा सम्पूर्ण चिया बगानका जति पनि हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनका प्रतिनिधिहरू छन्, उहाँहरूलाई निम्ताएर एउटा श्रमिक दिवस यहाँ मनायौँ हामीले। र यो श्रमिक दिवस मनाउने क्रममा विगतमा जुन श्रमिकहरूले यो हाम्रो श्रमिकहरूको हक र अधिकारको निम्ति जुन आफ्नो ज्यानको उत्सर्ग दिएर शहीद भएर आज हामी केही कानुनहरू फेरबदल गरेर आज ढुक्क भएर कतिवटा कानुन हामीलाई राम्रो भएको छ। विगतमा त्यस्ता शहीदहरूले आफ्नो ज्यानको उत्सर्ग दिएर भएको र उहाँहरूलाई हामी श्रद्धासुमन श्रद्धाञ्जली चढाउने एउटा कार्यक्रम थियो भनेदेखिलाई आज श्रमिक दिवसकै छेक पारेर हामीले जति पनि हामी हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनमा जति पनि वृद्ध जसले चाहिँ 60 वर्षदेखि उँभोको जति पनि हाम्रो प्रतिनिधिहरू छन्, उहाँहरूलाई पनि हामीले आजकै दिनमा सम्वर्धना जनाएर अब उसो अझ उहाँहरूले एउटा हाम्रो निम्ति उदाहरण बनेर श्रमिकहरूको हक र अधिकारको निम्ति प्रतिनिधित्व गर्नुमा टेवा पाउन् भन्ने हाम्रो मूल उद्देश्य थियो भनेदेखिलाई बगानमा 10वटा बगानमा यस्ता श्रमिकहरू पनि रहेछन् जसले चाहिँ 80 वर्ष भएर पनि आफ्नो बगानमा ग्र्याचुटी, प्रोभिडेन्ट फन्ड सबै भुक्तान भइसकेर पनि उहाँहरूले अझै पनि काम गरिरहेको, 85 वर्ष पुगेर, 87 पुगेर, 75 पुगेर पनि काम गरिरहेको, जसले चाहिँ हामी आउँदो वर्तमान कर्मचारीहरू जो चाहिँ यङ एजको कर्मचारीहरू छ उहाँहरूलाई एउटा उहाँहरूले टेवा पुऱ्याइदिएर साथै उहाँहरूले चिया बगानको लागि सायद त्यो मालिकलाई पनि किन नहोस् अनि दार्जिलिङ पहाडको चिया बगानलाई पनि किन नहोस् केही न केही योगदान उहाँहरूको अवश्यै छ भन्ने हामीलाई भान भयो र उहाँहरू सम्पूर्णलाई नै यहाँनिर करिब 10 जनालाई आज हामीले सम्वर्धना जनायौँ भनेदेखिलाई हामीले सिबिटार चिया बगान निवासी मोहित भुजेल जो गायन कलामा उत्कृष्ट प्रदर्शन गरिरहेका छन् वर्तमान, उहाँलाई पनि हामीले सम्वर्धना जनायौँ भनेदेखिलाई दिलाराम चिया बगानको छोरी धाविका प्रीति राई उहाँलाई पनि हामीले सम्वर्धना जनायौँ। यो जुन चाहिँ बोनसको विषय थियो, यो लास्ट इयरको डिमान्डमा बोनसको जुन एग्रिमेन्टको निम्ति सभाहरू बसिएको थियो त्यसताक नै यो विषयमा बात भएको थियो कि अब 2023 को बोनस दिलाउनको निम्ति चाहिँ हामी फर्स्टमा नै यो बोनसको चुक्तिको निम्ति चाहिँ हामी सभा बस्नुपर्छ भन्ने कुरो भएको थियो, तर आजसम्म त्यो हुन सकेन। र आज अध्यक्षको जुन हामीले एउटा मार्गनिर्देश अनुसार सुझाव पायौँ कि अब यो जति पनि चिया बगानमा चार्टर अफ डिमान्ड पेस गरिएको छैन, त्यो चिया बगानहरूमा यो चार्टर अफ डिमान्डको एउटा पङ्क्तिमा चाहिँ 20% बोनस 2023 को चुक्ति गरिएको हुनुपर्छ भनेर हामी सम्पूर्ण बगानमा नै एउटा लिखित रूपमा दिनेछौँ र मालिक पक्षलाई हामी अब दबाउ दिनेछौँ कि यो मे महिनाभित्रमा नै बोनसको निम्ति पनि सभा बस्नुपर्छ भन्ने पनि यहाँबाट हामी दाबी राख्नेछौँ। अब हामी यो मे महिनाको लास्ट, मे महिनाभित्रमा हामी प्रत्येक चिया बगानमा नै हामी युनिट कमिटीहरूसँग सम्पर्क राखेर पेस गरिसकेको हुनेछौँ। प्रत्येक बगानहरूमा चार्टर अफ डिमान्ड जहाँ पेस गरिन्छ या कुनै पनि लिखित रूपमा कार्य हुन्छ, कुनै डकुमेन्टेसनको एक कपी चाहिँ हामी महकुमा समितिलाई प्रत्येक बगानले नै बुझाएको हुन्छ भनेदेखिलाई यो बोनसको विषय लिएर पनि जुन लिखित हामी कार्यक्रम गर्छौँ, यो हामीलाई अवश्य नै एक कपी बुझाएको हुन्छ। प्रतिशत चिया बगानमा चार्टर अफ डिमान्ड बुझाइसकेको छ भनेदेखिलाई धेरै चिया बगानमा यसको सभा पनि बसिसकेको छ र रहल 50% चिया बगानमा चार्टर अफ डिमान्डको निम्ति पेस गरिएको छैन। अब यो मे महिनाभित्रमा अवश्य नै हामी पेस गर्नेछौँ। र मिरिक क्षेत्रबाट योगेश छेत्रीज्यूले वक्तव्य राख्नुभएको थियो भनेदेखिलाई एमओडी प्रणाम रसाइलीज्यूले राख्नुभएको थियो। टुङ सेन्ट मेरी समष्टि जोनल कमिटीको तर्फबाट मुकुन्दर बम्जनले राख्नुभएको थियो भनेदेखिलाई स्वागत भाषण तिन्धारे महानदी समष्टिबाट राजेश थापाज्यूले गर्नुभएको थियो भनेदेखिलाई आजको अध्यक्ष हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन खरसाङ महकुमा समितिका अध्यक्ष सागर गुरुङज्यूले नै अध्यक्ष गर्नुभएको थियो।